हेलो एभ्रिवान, आजको यस भिडियोमा चाहिँ हामीले के हेर्नेछौँ भनेपछि हामीले आर प्रोग्रामिङ ल्याङ्ग्वेजको सेटअप चाहिँ हाम्रो ल्यापटपमा अर्थात् डेस्कटपमा कसरी गर्नेछौँ अर्थात् इन्स्टलेसन प्रोसेस कस्तो छ भनेर चाहिँ हेर्नेछौँ। त्यसको लागि हामीले सबभन्दा पहिला के गर्नुपर्ने हुन्छ भनेपछि कुनै ब्राउजरमा जानुपर्ने हुन्छ। जस्तै म अहिले चाहिँ क्रोम ब्राउजरमा गएँ। त्यसमा गइसकेपछि हामीले आर स्टुडियो इन्स्टल भनेर सर्च गरेर इन्टर गर्नुपर्ने हुन्छ। जुन फर्स्टवाला वेबसाइट छ नि हो, यसमा क्लिक गरेर हामीले सेकेन्डवाला वेबसाइटबाट पनि गर्न सक्नेछौँ, तर अहिले चाहिँ हामी फर्स्टवाला वेबसाइटबाट गर्नेछौँ। र यसको लागि हामीले फर्स्टमा चाहिँ आर इन्स्टल गर्नुपर्ने हुन्छ। आर इन्स्टल गरिसकेपछि आर स्टुडियो चाहिँ इन्स्टल गर्नुपर्ने हुन्छ, जसमा चाहिँ हामीले कोड लेख्नेछौँ। आर भनेको चाहिँ प्रोग्रामिङ ल्याङ्ग्वेजको लागि, स्टुडियो भनेको चाहिँ त्यो प्रोग्रामिङ ल्याङ्ग्वेजलाई चाहिँ चलाउनको लागि चाहिँ युज हुन्छ। त्यसको लागि फर्स्टमा हामीले चाहिँ यता इन्स्टल आर छ, यसमा हाम्रो लेटेस्ट भर्जन नै डाउनलोड हुन्छ। त्यसमा पहिला डाउनलोड एन्ड इन्स्टल आर भन्नेमा क्लिक गर्ने। त्यसपछि हामीले यहाँ चुज गर्ने कि लिनक्स हो भनेपछि लिनक्स, म्याक हो भनेपछि म्याक, अनि हाम्रो अहिले विन्डो छ, विन्डोमा क्लिक गरेँ। त्यसपछि हामीले बेसमा क्लिक गऱ्यौँ। ओके, त्यसपछि यो फर्स्टवाला छ नि डाउनलोड आर 4.4.2 फर विन्डोज भन्ने छ नि, यसमा क्लिक गरेर चाहिँ हामीले यसलाई डाउनलोड गर्न सक्छौँ। यो डाउनलोड भइसकेपछि हामीले चाहिँ इन्स्टल गर्नुपर्ने हुन्छ। ओके, यसलाई हामीले चाहिँ अहिले डाउनलोड भन्ने फोल्डरमा राखिदिन सक्छौँ। त्यसपछि ओके, डाउनलोड भन्नेमा गएर सेभ गर्न सक्छौँ यसलाई। ओके, डाउनलोड भइसकेको छ। यसमा डबल क्लिक गरेर हामीले चाहिँ यसलाई चाहिँ इन्स्टल गर्न सक्छौँ। और यो दिस पिसीमा गएर त्यही डाउनलोडभित्र चाहिँ यता आएर यसमा चाहिँ डबल क्लिक गरेर हामीले त्यो गर्न सक्छौँ। त्यसपछि यो खुल्नेछ। त्यसपछि ओके ओके भनेर हामीले चाहिँ पर्मिसन दिनुपर्ने हुन्छ। त्यसपछि ल्याङ्ग्वेज चुज गर भनेको छ, हामीले इङ्ग्लिस ठिक छ, डिफल्ट, सबै कुरा डिफल्ट नै छोड्दा हुन्छ, केही गर्नु पर्दैन यसमा। यो लाइसेन्स भनेको छ, नेक्स्ट गरिदिने, त्यसपछि नेक्स्ट, अल डिफल्ट छोडिदिने, त्यसपछि चाहिँ ओके, नोमा क्लिक गर्ने, एक्सेप्ट डिफल्ट्स गर्ने, नेक्स्ट गर्ने, और आर ठिक छ, और सब ठिक छ। ओके, यो चाहिँ अहिले इन्स्टल हुँदैछ। अब त्यसपछि हामीले एउटा के गर्नुपर्ने हुन्छ भनेपछि आर स्टुडियो पनि गर्नुपर्ने हुन्छ डाउनलोड। यसको लागि यसलाई मैले हटाइदिएँ। त्यसपछि हामीले के गर्नुपर्ने हुन्छ, download R studio desktop for the Windows भनेर यसमा क्लिक गरेर हामीले आर स्टुडियो पनि डाउनलोड गर्न सक्छौँ। यो डाउनलोड हुँदैछ। यो हल्का ठुलो थियो, त्यही भएर यसले चाहिँ टाइम लिन्छ, हल्का ठुलो त छैन, 251 एमबीको छ। ओके, यो भइसकेपछि हामीले के गर्नेछौँ भने चाहिँ अहिले आर प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिँ इन्स्टल हुँदैछ। अब स्टुडियो गर्छौँ, त्यसपछि हामीले हेर्नेछौँ कि यो सक्सेसफुल्ली हाम्रो इन्स्टल भएको छ कि छैन भनेर भेरिफाई पनि गर्नेछौँ। Just wait for file. Okay, यो इन्स्टल भइसकेको छ। यसमा हामीले फिनिस गरेर छोडिदिँदा हुन्छ। हामीले यसरी पनि भेरिफाई गर्न सक्छौँ यसलाई। सिधै यता गएर हाम्रो आर भनेर हाम्रो चाहिँ आर 4.4.0 भनेर आएको छ। यसमै गएर पनि यसको यो चाहिँ डिफल्ट मतलब इनबिल्टवाला चाहिँ यो के हो भनेपछि इन्भाइरोमेन्ट हो भनेर बुझ्दा हुन्छ, मतलब आइडियली हो भनेर बुझ्दा हुन्छ। यसमा हामीले भेरिफाई गर्न सक्छौँ कि यो हाम्रो के खोलेको छ, कन्सोल खोलेको छ। यसमा लाइक क्याट गरेर हेर्न सक्छौँ। क्याट भनेको चाहिँ प्रिन्ट जस्तै हो। ओके, यसले काम गरेको छ। हाम्रो आर चाहिँ सक्सेसफुल्ली चाहिँ के भएको छ त, इन्स्टल भएको छ। त्यसपछि हामीले चाहिँ के गर्न सक्छौँ भनेपछि फेरि त्यही दिस पिसीमै गएर डाउनलोडभित्र हामीले जुन यो आर स्टुडियो गरेको थियौँ नि, यसमा डबल क्लिक गरेर यसलाई पनि इन्स्टल गर्न सक्छौँ। डबल क्लिक गरिसकेपछि यसले पर्मिसन माग्छ, यस भनेर दिने। त्यसपछि यो चाहिँ डाउनलोड हुन स्टार्ट भइसकेको छ। नेक्स्ट गर्ने, त्यसपछि त्यो पनि डिफल्ट छोडिदिने, नेक्स्ट। ओके, यो पनि हाम्रो के हुन आँट्यो त, अब इन्स्टल हुन आँट्यो। त्यसपछि सो डिटेल गर्न सक्छौँ, यसो हेरेर गर्न सक्छौँ। यो पनि अब इन्स्टल हुनेछ। हामीलाई केही समय यसको लागि चाहिँ वेट गर्नुपर्ने हुन्छ। हामी वेट गर्नेछौँ यसको लागि। यो अहिले इन्स्टल हुँदैछ। हामीले अझै केही समय वेट गर्नुपर्ने हुन्छ यसको लागि, किनकि हल्का ठुलो छ यो फाइल, त्यही भएर यसलाई इन्स्टल गर्न पनि हल्का टाइम लाग्छ।
र यो इन्स्टल हुँदाखेरि म अरू केही कुरा भन्न चाहन्छु, जसमा चाहिँ हामीले अब आउने दिनहरूमा चाहिँ हामीले आर प्रोग्रामिङ ल्याङ्ग्वेजको कम्प्लिट सिरिज अर्थात् कम्प्लिट ट्युटोरियल चाहिँ बनाएर यही च्यानलमा राख्नेछौँ। जो जसलाई इन्ट्रेस्ट छ, जो जसलाई आवश्यक छ, जसलाई रिसर्चतिर छन्, उनीहरूलाई त इम्पोर्टेन्ट नै भयो, यो पढ्नै पर्छ, थाहा पाउनै पर्यो, धेरै सजिलो हुन्छ पछि डाटामा काम गर्नको लागि चाहिँ। सो यो हेरिराख्नु होला भन्न चाहन्छु। र आउने सिरिजहरू चाहिँ हामीले यही च्यानलमा चाहिँ अपलोड गर्नेछौँ, हेर्दै गर्नु होला है त। आर प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिँ सबभन्दा इम्पोर्टेन्ट भनेको जसलाई स्ट्याटिस्टिकल कुराहरू गर्नुपर्ने हुन्छ। हुन त पाइथन पनि छ, पाइथनमा पनि हामीले गरिरहेका हुन्छौँ र मैले योभन्दा अगाडि पाइथन पनि सिकाएको थिएँ, यसमा भिडियो पनि छन् हो। तर आरमा भनेपछि फिक्स कामको लागि चाहिँ यो चाहिँ आर भनेको हो। लाइक स्ट्याटिस्टिक कुराहरू गर्नु पऱ्यो भने चाहिँ धेरै सजिलो हुन्छ, त्यसैको लागि बनेको हुँदाखेरि केही नयाँ फिचरहरू पनि देख्न सकिन्छ यसमा चाहिँ। ओके, इन्स्टल भइसकेको छ। अब हामीले फिनिस गरिदिनु पर्ने हुन्छ। त्यसपछि हामीले यता गएर चाहिँ हामीले आर स्टुडियो भनेर सर्च गर्न सक्छौँ। आर स्टुडियो भनेर फर्स्टवाला एप खुलेको छ, ओपनमा क्लिक गरेर हामीले यसलाई चाहिँ ओपन गर्न सक्छौँ। त्यसपछि हामीले त्यसभित्र पनि कोड गरेर हेर्नेछौँ। त्यसपछि स्पेसिफिक भर्जन चाहिँ चुज गर्नलाई भन्छ। त्यसपछि हामीले चाहिँ बाई डिफल्ट अर्थात् अटो डिटेललाई राख्नेछौँ। त्यसमा यसलाई सिलेक्ट गरेर चाहिँ ओके क्लिक गर्छौँ। त्यसपछि चाहिँ हाम्रो आर स्टुडियो चाहिँ स्टार्ट हुनेछ। ओके, अब आर स्टार्ट हुन लागेको छ। ओके, आर स्टुडियो खुलिसकेको छ। यसमा चाहिँ हामीले के के गर्न सक्छौँ भन्ने कुरा म देखाइदिन्छु। यसमा चाहिँ यो चाहिँ हाम्रो छ टर्मिनल, ओके, कन्सोल अथवा टर्मिनल। त्यसपछि हाम्रो हुन्छ कि त्यसपछि यता हाम्रो प्लटहरू आयो भने चाहिँ प्लटहरू पनि भन्छ। लाइक मैले एउटा चाहिँ सानो भेरिफाई गर्न चाहेँ, मैले यसलाई हेर्न चाहेँ। ओके, यसमा आइसकेको छ। लाइक हामीले प्लट हेर्नु पऱ्यो भने चाहिँ म सानो प्लट पनि बनाएर देखाइदिन्छु। ओके, एउटा भेक्टर बनाऊँ, 3 होइन 1 2, यसलाई यस्तो गरौँ, 1 5 7 9 75। ओके, त्यसपछि अर्को चाहिँ हामीले दिन सक्छौँ कि 1 2 सिक्वेन्स दिन सक्छौँ, 1 2 3 4 5वटा छ। ओके, यसरी प्लट गर्न सक्छौँ। अनि त्यसपछि चाहिँ यता प्लट पनि आउनेछ। ओके, प्लट चाहिँ यता आएको छ। जुन कुरा चाहिँ अब हामीले यहाँ प्लटको पोइन्टहरू हेर्न सक्छौँ यसरी। अनि अर्को कुरा चाहिँ यता चाहिँ के हुन्छ भनेपछि जस्तै नेममा चाहिँ मैले एउटा नेम स्टोर गर्न खोजेँ भने ओके, यसरी चाहिँ हाम्रो भेरिएबलमा जस्तै नेम भेरिएबलमा चाहिँ मेरो नाम यहाँ स्टोर भएको छ। यसरी हामीले युज गर्न सक्छौँ। र फर्दर कुरा चाहिँ हामी आउने सिरिजमा हेर्छौँ है त। Thank you, bye.